साथीहरू, म चाहिँ आज बेलबारी घर आएको छु। मेरो किनाले बोलाउनु भयो। मेरो किना भन्ने चाहिँ भाउजू हो। आज हाम्रो यस्तो छ काम चाहिँ। लु अब हाम्रो किनाको सब्जी बारी भिजिट गर्नु हिँडेको हो।
यो यहाँ बार
तिनजना कान्छी बहिनी, कान्छी भाउजू। होइन, यो त अनि फेरि तपाईँले बनाउनु भयो कि यही यो धनियाँ अस्ति यहीँ थियो त? ए ओइ होइन, यो चाहिँ के हो?
प्याजको बिउ पनि उम्रिएछ नि।
यो कसरी आएछ?
गाँजा। भाले गाँजा हो क्या यो, नखाने।
नखाने गाजा, भाले गाजा।
उरी हुँदो रहेछ त्यो त।
के हुन्छ
मुला पनि दुःख सुख भइसकेको रहेछ। प्याजको बिरुवा रोप्नु भएको थियो। अब त्यो परको टमाटर।
ए तपाईँले बिउ भनेर छरेको त्यही हो।
ए टमाटर त गाह्रो बिचरा, सोप चाहिँ खाने बेला भएछ। ए चाहिँ के अरे,
यहाँ त अस्ति भर्खर कोदो थियो नि त यहाँ खनेर अनि ऊ राजमा उम्रिन्छ र राजमा बेल
अनि के छाप्नु भएको यहाँ? ए उम्रिन्छ उम्रिन्छ।
खोइ यस्तो उयो जस्तो छ।
होइन, बाहिरै छ त हौ बाबै,
त्यही त नि ढिलो भइसक्यो।
यहाँ सुली पनि।
राजमा त फेरि ढिलो पाक्छ नि।
हो
राजमा त ढिलो पाक्छ नि, आलु भन्दा पछाडि लगभग।
अनि कसरी लाउनु भयो? यो लडिन्छ त बाहिरै बाहिर यी
त्यही त नि
यसो छरेको यो त
पानी अब
कसरी? अनि अन्त यो सबै डल्लो त सुकिरहेको छ। यहाँ कोही कोही होइन
यी यहाँ पनि निस्किगयो त। यो चाहिँ अलिकति भिजेर अलिकति मोटाएछ है।
रोपेको यो ठाउँ ठाउँ धनियाँ छर्नु भएछ। यो यसरी आधा खुट्टै त्यस्तो काम गरेर केटाकेटी यहाँ केटाकेटी जस्तो काम भयो नि।
बाटैमा
यहाँ सुन्नु, पर त्यो मर्छ होला मर्छ होला भन्नुभएको साग होइन त्यो पानीमै रोपेको साग भएछ त। त्यो त
अँ त्यतिको भयो अस्ति टिपेर।
आलुको त 3-4 लाइन मात्रै मानौ, यहाँबाट त हो यो 4 लाइन जति मात्रै भयो।
अनि मेरो त हेर्नु त केरा केरा उखाल्दैछु जान रे।
यत्रो यत्रो दाना
काँचै भएछ। यसलाई त गर्नुपर्ने भयो त, यसलाई त के।
यहाँ त मकै छर्ने अब यो आलु सबै
ए
कटङ टङ जोडिदिनु, त्यो उतो निकालेर त्यो
त्यो भट्काउने
एक लट मकै नि सट्टै।
भत्काएर ठाउँ बनाउने ठाउँ कटङ मजाले मकै दुई
पनि मुला
कसले केले ट्र्याक्टरले जोत्नु भएको किन यो थाक्रा लाउने कि
नलगाउँदा नि हुन्छ हौ यो त।
हो?
अँ
ए मुला पनि दुःख सुख त खाने थिएछ, तर मैले आज ल्याएँ, सानो छ।
तपाईँको यो कोल्टी
तोरी छर्नु भएको यो
कुराले टेक्नु पर्ने छ। कोल्टी कोल्टी एकैचोटि
कोल्टी र उयो हुँदो रहेछ।
सुरुमा कोल्टी लाउनु पर्छ, अनि पछाडि 1-2 दिन पछाडि रोटाभेटर लाएर यो गर्नुपर्छ।
अन्त नि
क्रिसमस के त्यो टल्केको त्यो के लाग्यो त्यो भित्र टल्केको त्यो
माथि नै हो त।
यसमा?
क्रसमा बाहिर थियो कि त्यो वरिपरि थियो बिग्रेको।
ए त्यो ए अँ त्यो क्रसै टल्किन्थ्यो नि। अन्त माछा खाडी त सुकेर यस्तो भइसकेको छ है।
माछा त्यही नै हो, आलो नै मैले यस्तै
अस्ति त यहाँको माछा टन्नै खाएँ, अब त सुकेर माछा एउटा के पनि छैन।
गरेर
ए अब यो साग पनि यस्तो भएछ। ए अब चाहिँ किचनपट्टि लाग्नुपर्छ, खाना बनाउनु पर्छ।
ट्याक्कै मामा खुट्टामा हजुर भ्यात भ्यात अरूलाई पो नखाना सौगात आएन।
बजार गएको त
ए त्यो भए मासु खान्छ
भयो भयो भयो।
बेसार कुट्नुपर्ने हौ खनेर।
पैसा थियो त हौ मेरो मोबाइल।
आउने बित्तिकै आउनु है भन्ने विचार होला नि यसको।
म त कान्छै सुतेन, सुत्छ म त कान्छा सुन्दै थिएँ बस्दै
बाटो होला।
बस्दै जिउ जलेको।
आइहाल्छ।
मलाई त्यो यो अरे बोतलमा राखेको थिएँ। एकछिन बस्दै गरेँ। होइन मरिच त साह्रै लडिन्छ त तपाईँकोमा त।
के
अनि घाँटी पनि खानु पनि हरे, तर म चाहिँ सक्दिनँ त्यस्तो, बानी नभएर होला हौ।
भयो?
बाँकी यही हो।
कट्टु पढेर बिचरा। ल साथीहरू, चिन्नु होला यो चाहिँ मैले के पकाउँदैछु भनेर।
होइन त, बोटमै बिग्रिँदैन, बोटमै बिग्रिँदैन, कुनै हुँदैन।
तातो तातो खाँदाको बेग्लै मजा।
बनाउनु र त्यो भाइहरू पनि भ्याएन।
कस्तो हुन्छ अरे यत्रो यत्रो।
हुँदै
हामी चाहिँ आज अब फेरि सेकुवा बनाउने तयारी।
एउटा
कान्छी किन चाहिँ यहाँ धमाधम हुनुहुन्छ। खोइ हेर्नु म त्यो दुइटा कोपिँदैन होला।
चम्ची ल्याउनु। उयो गइगएको छ क्या, अलिअलि यो भित्रको मात्रै हो, यो भित्र
माछा जस्तो देख्छु त हौ। ए होइन रहेछ, के हो यो?
कान भोक लाग्यो कि मलाई त अब चाहिँ
अँ
ए
अनि केही खाएको भए पो
अनि बहिनीलाई समृद्धिलाई
खाँदैन हो,
बिचरा खानु त भएको छैन।
पिरो हुन्छ होला। अहिले त साह्रो भोक लाग्यो कि।
ल अब चाहिँ खाना खाने सुरु भयो साथीहरू। हाम्रो यतातिर आज के पाक्दैछ?
माइली चाहिँ माम खाने होइन त।
अचार। म चाउचाउ नखाने, अघि खाएर म त वाक्क।
माइलीको कान्छीको यो
ल ल ल सुरु सुरु सुरु।
कता बस्छ हौ काल्यौ ओ नानी,
समृद्धिलाई माम ल्याइँदैन हौ, कता खोलो समृद्धिको भए
ए छोरी,
म यहाँ
कोही यता पाक्दैछ,
समृद्धिलाई माम हौ।
म माथिको
बाहिरबाट त्यो म्याटको टुक्रा ल्याउनु बाबा, म्याटको टुक्रा हौ यसो बस्ने क्या बाहिर।
What's this?
त्यो पनि खोल्नु।
पुगो पुगेन हौ यहाँ सबैलाई।
के हो यो? Oh my God.
लु अब चाहिँ के भन्छ,
लु यो त राख्नु।
ल है,
झोलपानीहरू राख्नु।
हस्,
हो त्यो म्याट हो।
ल अब हाम्रो खाना तयार भयो आज।
पुगो कि पुगेन यहाँ छजना।
तल्लोमा छैन होला न छ।
त्यसो को को खाने हो?
लु भयो भयो ल।
यो त धेरै पनि
मिकमा हुन्छ म खासै धेरै
उता पास गर्नु न,
काँटै छैन त।
अलि खाने चाउचाउ म केही चाम्चिएन जा भन्छु,
काँटा
त्यो एउटा
खाना काटिएन जा न
मेरो त
त्यो एउटा नाना माइली, नाना कान्छी, नाना कान्छी,
चाहेका म उयोले खाइहाल्छु।
लास्टै हात उयो छ, फोहोर।
ओके
नानालाई एउटा दे चमच
भयो,
हुन्छ हुन्छ।
लु भयो है, लु
यहाँ छ मेरो चम्चा। ल ल सुरु गरौँ है।
ल खाम खाम। ओके
यो अचार
अचार लगाएको छ त भातमा।
होइन?
लास्टमा पो हो त सुरु त। यस्तो त फुस्की गयो,
हुँदैन नै।
झ्याम झ्याम हुन्छ अनि खाँदा
ए चेस अरे, ए चेस चेस चेस
खाँदा झ्याम झ्याम अनुहारमा आयो।
पक्नै।
नाना माइली पनि।
दे भातले चाहिँ चेस हुँदैन होला भन्छु म।
हुन्छ है,
चेस।
एक गम खाइसकेर पो चेस।
अन्त नि म त खाएको थिएँ
म त खाएको थिएँ,
आप्पाले त एक हातमै यति बनाइसक्नु त।
म नि खाएको थिएँ।
त्यसो चरान
ल ल समृद्धि, तपाईँलाई कस्तो लाग्दैछ त?
हजुर,
मिठो?
मिठो छ।
काँक्राले
एकदम मिठो
ल
काँक्रा खान,
छ,
किन इच्छा पुरा भयो?
काँक्रा खान।
पुरा भयो भयो। यसरी खानु पाइयो, पुरा भयो, मजा भयो।
सबभन्दा भन्नु पर्ने
मेरो त हातै के त।
धरानबाट अलिकति मात्रै खाना आएर मासु खाइसक्यो। आज त सुँगुर काटेछ घरमा भनेर आउने चाहिँ मै हो है फेरि। मेरो झन् इच्छा पुरा भयो।
लु अब खानु मजाले।
सेकुवा पोलियो, खोइ त्यहाँ पाक्दैछ।
सेकुवाको कान खाइयो होइन त?
सेकुवाको कहाँ हो?
ए सुँगुरको कान खाइयो।
कानको सेकुवा, कानको सेकुवा, सेकुवाको कान।
कानको
कसरी खान्छ हौ युट्युबरहरू त।
यो बारीको घाँस होइन,
सलाद खानु, अचार खानु।
तपाईँलाई लगाइदिनु।
यो मुलाको चाना,
नानामाई, नानामाई, तपाईँलाई थाहा छ युट्युबरहरू कसरी खान्छ?
यो टाँटाको चाना,
यहाँ देखाउँछु ल।
अब चाहिँ बिचमा ल्याऊँ ल, कलम कुरुङ कलम कुरुङ गरेर सुन्नु।
नानामाई, can you give me broccoli?
यो take it. No, this side.
आऊ,
Other also. Two piece.
What is this कलाम कुरुङ?
चान त खतरा होइन?
Sorry यार, झरो।
खानुपर्छ निन्ने, खानुपर्छ है,
ए सरी ल।
राम्रो नि ब्रोकली त।
त्यसले
म त्यसरी खाँदिनँ।
अँ निन्ने निन्ने, हेल्दी फुड हो नि।
राम्रो पनि हो त। दिएको चम्चेले हुँदैन भयो त।
अह सबै झार्दैछ तर धेरै टुली भयो नि ललिता यसरी।
मैले सुरुमा यो रातो मात्र खाएको छु।
त्यो चम्चो न। म पनि एउटा बसिदिनु
प्याज काट्नु भयो,
के छ?
क्युकम्बर खाने
क्युकम्बरी
उयो छ
एउटा अघि झिकिरहेको।
है। दाँत कसो छ?
अब
माम खाऊ खाऊ, त्यो खाऊ अनि माम खाऊ।
यसरी।
खै त घुम्नु त।
बिस्तारै मान्छे खान्छ।
घिन देखेनै भएन किन।
फुल्यो फुल्यो। चिनी अलि यता लाउनु नि त, चिनी नहाल्नु भयो?
ठिकै छ यतिको त कोनी त है,
ए म त उयो नखाएर होला क्या, कम्ती खान्छु नि त म।
ठिकै छ त।
ए राति पनि हामी चाहिँ कफी खाएको, कस्तो छ त, टन्न मासु भात खाएर पुगेन त फेरि दाजु भाउजूसँग आज त हामी।
हिरणको नै हो कसो बचाइ मचाइ गर्ने
म अलिक उता भाँसी गएछु, अलिक गरौँ भयो कि क्या म।
अब अब के के गर्नु पर्यो है गाँठो।
ए म चाहिँ हात्ती जात्रा भयो कि अलिक भाँसी गएछु है।
उफ्रिने हो कि त
अँ उफ्रिँदा पनि ठिकै हुन्छ।
उफ्रिँदा पोखाउँछ अनि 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 यो उफ्रिँदैन, यो चाहिँ
ए ए माफ पाऊँ हजुर दाजु,
केटाकेटी जस्तै लुचुक लुचुक भएर चिया पनि कफी पनि
कुरुखुममा जस्तो भित्र पछि जाला छ।
म त पछि गएको छु, साँच्ची दबी जाँदो रहेछु।
पछि जानुभएको छैन म त कुनै
म त सबभन्दा धेरै वेट छ कि क्या हो म?
होला होला, लुगाले थिचेको जस्तो उसलाई।
55 केजी।
ठिकै हो, केही हुँदैन अब।
कुरुङखुममा रहेछ, कुरुङखुममा रहेछ।
स्वस्थ होस् न अब, जतिसुकै पुरुखोमै भए।
पहिला नि यसले कुट्दाखेरि नि यत्रो फलामको डन्ठीले, यत्रो सानो फलामको गोलो उयोले क्या ट्याम्म हानेको जस्तो दुख्थ्यो।
ए बिङमा यो त सिरकुना जस्तो यसको त इटु नै ऊ चाहिँ यहाँ माथि चाहिँ पहाडदेखि आउँदा झन् परेको होइन, मासु नै मासु, इख्रक इख्रक हिङ्गोको लट्ठी जस्तो,
खाना 10 पो बजेछ त अनि।
अब सुत्नुपर्छ।
हिङ्गोको लट्ठी जस्तो थियो यो त।
राम्री न राम्री पिरिक्क सानी छ नि त। अनि यो गाउँमा पनि तल त्यो टोलमा भनौँ तल को को भन्नुहुन्छ मामाले कति कुरा गर्नुहुन्छ त घनश्यामी आमाले
मलाई घनश्यामी आमाले कति राम्रै भनेको चाहिँ याद छ है।
भनिराख्नुहुन्छ, कुरा गर्नुहुन्छ त घरिघरि।
हजुर चिकन बनाएर टक्क गर्न मुमाको मजाले होला नि, त्यत्रो के त्यत्रोमा त हुन्छ नि होइन घिना।
अग्लो
जीवनले लु भाउजू त्यस्तो नगर्नु, यो भनेको यस्तो नै राख्ने हो, भोलि गएर तपाईँलाई त्यो घाँडो हुन्छ बोलाएको मैले,
होइन, मैले यस्तै राखेको देखेको छु कि धेरैको।
अँ अँ अँ
त्यही घाँडो हुन्छ। अहिले भनेको तपाईँले जता राखेर पनि मिलो, अब धेरै मान्छे भने पल्टाएर अब काम गर्नु मिलो, भोलि तपाईँले त्यही स्ट्यान्ड घाँडो हुन्छ भनौँ, अनि लौ न त भनेर छोडिदियो।
राख्दा अँ अँ
होइन, कुरो त ठिकै पनि हो नि त, यो त जुग जाँदैन नि त, धेरै वर्ष
अनि अब फेरि
त्यो स्ट्यान्डमा फेरि त्यो यस्तै लिएर लाउनु पर्यो।
पछाडि यस्तै त लाउनु पऱ्यो फेरि 1,20,000।
उसले भन 8-10 हजार त।
त्यो बेला त बढिसक्छ, के को 1,20,000।
अब सुँगुरको काटेर खाने तिमीहरूको किनाको रहर पनि अब बहिनीहरूले बोलाएर खाने भनेको रहर पनि पुरा भयो।
रहर पुरा भयो।